नमस्ते, के छ तपाईँहरूको हाल खबर? म एकदमै सन्चै छु। अनि अस्तिदेखि बाहिर जाने जाने भनेको कहीँ गइरहेको थिएन। अनि आज चाहिँ म यसो बेलुका बेलुकातिर, अहिले चाहिँ 7:30 बज्न लागेको छ। म चाहिँ आज आएको छु दामुस लेक होइन, जुन चाहिँ एकदमै नजिकै छ म बस्ने ठाउँदेखि। जम्मा 15 मिनट जति लाग्छ बस ट्रेन जेमा आए पनि। अनि यहाँ चाहिँ म पहिला पनि आएको छु एकचोटि दिदी भिनाजुहरूसँग। अनि अस्ति पनि आउँछु भनेको, अनि अस्ति चाहिँ म आएर बाटो बाटो फर्क्या हो कि के झ्याउ लागेर दिउँसो आएको थिएँ, घाम लागेर म फर्क्या हो कि। आज चाहिँ त्यही भएर अलिअलि बेलुका बेलुकातिर आएको। अनि यो चाहिँ एकदम यो डुल्नको लागि, वकिङको लागि, साइक्लिङको लागि एकदमै राम्रो छ कि। तपाईँहरू आएर यहाँ बसेर मजाले गर्मीको बेला होइन, चिसो चिसो हावा खान मिल्छ यहाँ मजाले। अनि खानेकुराहरू ल्याएर बनाएर ऊ त्यहाँ बस्न मिल्ने ठाउँ छ, त्यहाँ गएर बसेर मजाले खान पनि मिल्यो। अनि यहाँ तपाईँहरू बल्छी पनि थापिरहेको हुन्छ, तर त्यसको लागि लाइसेन्स लिनुपर्छ कि के हो त्यो चाहिँ मलाई एक्ज्याक्ट थाहा भएन। अनि म चाहिँ अहिले तपाईँहरूलाई यसको हल्का ब्याक क्यामेरा गरेर देखाउँछु कस्तो छ त यो ठाउँ, किन यहाँ मान्छेहरू आउँछ एकदमै होइन डुल्नको लागि। विशेष गरी चाहिँ अब यो चाहिँ दगुर्ने अनि हिँड्नको लागि चाहिँ एकदमै राम्रो क्या। त्यस्तो घुम्ने ठाउँहरू भन्दा पनि यो चाहिँ वकिङको लागि एकदमै। म कति ठाउँहरू गइरहन्छु क्या, पार्कहरूतिर, यस्तो तालहरूतिर। अनि यो चाहिँ मलाई एकदमै मन परेको मध्ये एउटा हो। यो चाहिँ अस्तिदेखि देखाउँछु भनेको तपाईँहरूलाई, अब के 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 मिलिरहेको थिएन। अब म चाहिँ तपाईँहरूलाई ब्याक क्यामेरा गरेर देखाउँछु है त कस्तो देखिन्छ भनेर। यस्तो छ हेर्नु, त्यहाँ सबै चरै चरा छ होइन। अनि यो चाहिँ ताल हो, यो टक्क सिटीको बिचै छ। यहाँ चराहरू बस्ने, त्यहाँ त्यो पुरा त्यो सुकेको रुखहरू ढलेको त्यत्तिकै छोडेछ क्या चराहरूको लागि। अनि यहाँ चाहिँ अझ राम्रो चाहिँ हामी समरमा आउने बेलामा चाहिँ 9:30 बजेतिर एकदमै राम्रो हुन्छ कि त्यो घाम डुब्ने 9:30 9:45 बजीतिर घाम डुब्न डुब्न ला हुन्छ, त्यति बेला त अझै राम्रो हुन्छ क्या, गोल्डन गोल्डन पानी हुन्छ नि त। म आउने चाहिँ त्यही बेला सोचिरहेको थिएँ, फेरि निस्केको बेला जान्छु फेरि अल्छी लाग्छ भनेर चाहिँ म चाहिँ यति बेला आएको। अहिले चाहिँ यस्तो छ, यहाँ डुल्नलाई मजाको छ। यहाँ घरहरू छ यस्तो, यहाँको घरहरू एकदमै राम्रो राम्रो घरहरू छ क्या। अब चाहिँ म यता अगाडितिर जान्छु, म चाहिँ ऊ त्यहाँबाट आएको, अब चाहिँ अगाडितिर जानु पर्यो। अनि यस्तो छ, म चाहिँ एक राउन्ड हान्छु। मलाई एक राउन्ड बिस्तारै डुल्यो भने चाहिँ 40 टु 50 मिनट लाग्छ बिस्तारै हिँड्दाखेरि। अनि अलि चाँडै हिँड्यो भने त अलि चाँडै भ्याइन्छ। राम्रो छ, एकदमै राम्रो छ। अब यो हिउँ परेको बेला त पुरै हिउँले ढाकेको हुन्छ यो ताल होइन। अहिले समरमा त यस्तो देखेछ कि एकदमै राम्रो। आएर बसेर यहाँ तपाईँहरू खानेकुराहरू बनाएर ल्याएर टक्क बसेर पनि खान मिल्छ। ऊ त्यहाँ छ बस्ने ठाउँहरू, अनि आइसक्रिम पार्लर पनि छ त्यहाँ। यहाँ यस्तो बस्ने ठाउँहरू राखिदिएको हुन्छ, अनि यहाँ बसेर बल्छी थाप्ने। अघि नि त्यहाँ दुईवटा भाइहरूले बल्छी थापिरहेको थियो, माछा चाहिँ पारेन जस्तो छ। अनि यही आएको म ठाउँ चाहिँ अब अगाडि गएर अलिअलि यसो म तपाईँहरूलाई देखाउँछु। अनि यस्तै अब कहिले कहाँ जान्छु भन्छ, के मिल्दैन के मिल्दैन, अल्छिन लाग्छ अनि गइन्न। अब यस्तै छ कि आज चाहिँ म आएको ठाउँ यही नै हो। अब अर्कोचोटि चाहिँ म बिच जान्छु कि अथवा कहाँ अस्ति त्यो देखाएको ठाउँहरू कति छ क्या जानुपर्ने ठाउँ, अब गएको छैन, हेरौँ अब कहाँ कहाँ जान्छु। अहिले चाहिँ म अगाडि गएर बाँकी भिडियो गर्छु है त। म चाहिँ यहाँ आइपुगेँ होइन। अनि यहाँ चाहिँ यो चराहरू देख्न पाइन्छ क्या, यहाँ सबै छ यस्तो, यो चराहरू यहाँ देखिन्छ। यहाँ छेउमै छ आइसक्रिम पार्लर होइन, आइसक्रिम आएर खान मिल्छ यहाँ। अनि म चाहिँ अहिले आइपुगेँ यहाँ। यस्तो छ यो ठाउँ होइन, हेर्नु न यहाँ छ यस्तो, यतातिर पनि जान मिल्छ। अहिले म यतातिर गएर यसरी एक राउन्ड हान्ने हो। अनि आएर मजाको छ बस्नलाई यहाँ, टक्क हाँस हेर्दै चरा हेर्दै यहाँ आएँ होइन। त्यहाँबाट आयो म चाहिँ, त्यहाँ अगाडिबाट आएर अनि यता आइपुगेँ। हावा चलिरहेको छ, अनि आवाज चाहिँ अलि कस्तो कस्तो आइरह होला, अलि माइक ओरिजिनल माइक होइन, सस्तो सस्तो माइक हो नि त, त्यही भएर यस्तो छ यो ठाउँ। यहाँ आएर पानीको बिचमा ऊ त्यहाँ बस्न मिल्छ, मजाले आएर खान मिल्छ त्यहाँ आफ्नै खानेकुराहरू ल्याएर होइन। अब फेरि यस्तो छ हेर्नु, कस्तो राम्रो छ, आयो टक्क गर्मीमा मस्त सर्र हावा चलेको छ, आनन्दको ठाउँ के। म चाहिँ फेरि तपाईँहरूलाई एकचोटि ब्याक क्यामेरा गरेर देखाउँछु है त। ल हेर्नु त कस्तो आरामको, कस्तो राम्रो ठाउँ। तपाईँहरू यतै हुनुहुन्छ, नजिकै हुनुहुन्छ भने आउनु होला डुल्नको लागि। त एक घन्टा 2 घन्टा मजाले जान्छ। आएर यसरी सबैजनासँग अब आफ्नो कोचो साथीहरू खानेकुराहरू ल्याएर बनाएर पनि मजाले ऊ त्यहाँ छ बस्ने ठाउँहरू चाहिँ, त्यहाँ बसेर खान मिल्छ क्या। अनि यही नै हो लेक चाहिँ यस्तो छ। टक्क चराहरू अघि मैले तपाईँलाई बोर्डमा देखाएको थिएँ नि, त्यो सबै चराहरू यहाँ देखिन्छ। अब म चाहिँ यसो अगाडितिर जान लाग्यो, अनि यतैबाट यसरी घुमेर फर्किन्छु। अनि आज चस्मा घरै छुट्यो क्या, घाम आँखामा परेको छ, कस्तो हेर्ने गाह्रो भइरहेको छ, घाममा हेर्नै सक्दिनँ क्या मैले, त्यही भएर चाहिँ चस्मा लगाएर प्रायः जसो हिँडिरहेको हुन्छु। अनि यहाँ चाहिँ नुहाउन चाहिँ मिल्दैन होइन, यसो हेर्ने बस्नलाई सबै यहाँ हाँसहरू, चराहरू, माछा छ। अनि मजाको छ ठाउँमा आएर। यतातिर नजिकै पार्क पनि छ, यताबाट सिधै गयो भने चाहिँ युलिङ भइपुग्छ कि क्या हो, म ठ्याक्कै थाहा भएन। यतातिर पार्क पनि छ। अनि पछाडिबाट हेर्दाखेरि सबै हो यतातिर यो डुल्ने। म चाहिँ उताबाट आएको हो, त्यो छेउबाट आएको। अनि यस्तो छ यतातिर, यतातिर पनि गएर बस्न मिल्यो, घाम तापेर बस्न मिल्यो होइन, मजाको छ। अनि यतातिर पनि डुल्ने ठाउँहरू छ, उतातिर चाहिँ म गएको छैन। हामी चाहिँ अस्ति यतै आएको थियौँ। अनि यहाँ मैले भनेको क्या, यहाँ बस्ने ठाउँ छ यस्तो, तपाईँहरू आफ्नो खानेकुराहरू ल्याएर मजाले बस्न मिल्छ। यता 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 फुल फुलेको छ कि क्या हो, ऊ त्यहाँ म त्यहाँ पनि हेर्न जान्छु अहिले। ऊ त्यहाँबाट जानुपर्छ, यहीँबाट मिल्छ कि यस्तो छ। म ऊ त्यहाँसम्म गएर आउँछु। कति राम्रो छ क्या ठाउँ भने नि। यतातिर पार्कहरू यस्तो धेरै हुन्छ। यता पार्क चाहिँ हरेक तपाईँको 10 मिनट 15 मिनटमा त एउटा न एउटा पार्क आउँछ क्या, सानो ठुलो। अनि यो तालहरू आएर डुल्नको लागि यति राम्रो हुन्छ क्या। यहाँ चरा उड्यो, ओहो हो हो हो। म चाहिँ प्रायः जसो जाने भनेको चाहिँ मेरो घर नजिकै छ एउटा भ्याली पार्किङ, त्यो पनि एकदमै राम्रो छ, ठुलो छ त्यो पार्क होइन, समुद्रको छेउमा छ। म प्रायः जसो त्यहाँ जान्छु क्या म डुल्नको लागि, एकदमै राम्रो छ त्यो ठाउँ। कति धेरै मान्छे आउँछ त्यहाँ त अब नुहाउनलाई, खेल्नको लागि, मासु पोल्न आउने। हामी अस्ति पनि गएको थियौँ दुईजना, अनि त्यसपछि म भाइसँग नि गएको थिएँ एकचोटि। अब फेरि जाने भनेको अब टाइम मिलिरहेको छैन मेरो प्यारीसँग, एक दिन फेरि हामी त्यहाँ पनि जाने भनिरहेको छौँ क्या। एउटा दुइटा म सानो सानो यहाँ भिडियो लिन्छु, यस्तो छ यहाँ चाहिँ। अनि यतातिर जानु पर्यो। एकछिन यहाँ आएर बसेँ होइन, यस्तो छ, उडिरहेछ। अनि यहाँ चाहिँ थुप्रै हाँसहरू रहेछ, यो पानी हाँस। पौडी खेलिरहेछ। घर हुँदाखेरि हाँस चराउन जा त छोरा भन्दाखेरि जान्थेन, यहाँ चाहिँ हाँस हेर्न आएको छु म। सानो सानोमा हाम्रो घरतिर त अब हाँस पालिरहेको हुन्छ नि त, अहिले पनि पाल्नुहुन्छ। अनि कुलोतिर जाऊ त डुलाएर ल्याऊ एकछिन, नुहाएर ल्याऊ भन्दा कहाँ जान्छ, हाँस नै चराउँछ जस्तो हुन्थ्यो। अब यहाँ हेर्नु त अहिले आएर म यहाँ हाँस हेरिरहेको छु, हाँस हेरेर खुसी हुनुपर्ने दिन भएको छ कि, यस्तो छ। म चाहिँ आइपुगेँ होइन, त्यहाँ एकैछिन छ, नजिकै छ यो। अहिले चाहिँ फुल फुल्ने रहेछ, यस्तो राम्रो देखेछ क्या अहिले चाहिँ। अनि यो कहाँ जङ्गल जस्तो लाग्यो होला तपाईँहरूलाई, यो चाहिँ के भन्छ अरे मेन सिटीको बिचमा हो क्या। अनि यहाँ चाहिँ यस्तो पार्कहरू एकदमै धेरै हुन्छ क्या, पार्कहरू, लेकहरू होइन, यस्तो छ। अनि म चाहिँ यहाँ छु अहिले होइन, राम्रो रहेछ ठाउँहरू। अब मलाई कति ठाउँहरू थाहा नै छैन क्या, अनि एउटै ठाउँहरू गइरह हुने क्या जहिले पनि। अहिले यसो निस्किँदाखेरि यहाँ पनि यस्तो रहेछ है, यहाँ पनि यस्तो रहेछ, कस्तो राम्रो लाग्ने के। अनि तपाईँहरूको मायाको लागि धेरै धेरै धन्यवाद होइन। म सकेसम्म यस्तो घुमेको भिडियोहरू, बाहिरतिर निस्केको भिडियोहरू बनाउने कोसिस गर्छु। अनि खाना बनाएको चाहिँ आजभोलि अलिक गर्मी लागेर म अल्छी अल्छी मान्छु कि, अनि आज पनि केही हाल्न लायक थिएन, अनि मैले त्यो त्यसै खाएको भिडियो बनाएर हालेको थिएँ। सकेसम्म चाहिँ म कन्टिन्यू भिडियोहरू पोस्ट गर्ने कोसिस गरिरहेको छु आजभोलि चाहिँ युट्युबमा पनि टिकटकमा पनि वान मन्थ एक महिनासम्म सकेसम्म हरेक दिन हालौँ भन्ने चाहिँ मेरो कोसिस छ अहिले चाहिँ। अनि तपाईँहरूको मायाको लागि फेरि पनि धेरै धेरै धन्यवाद। तपाईँहरूले मेरो भिडियो मन पराइदिइराख्नु भएको छ, हेरिदिइराख्नु भएको छ। अनि अब चाहिँ म फर्किन्छु, आजको लागि यति नै। धेरै धेरै धन्यवाद। फेरि भेटौँला यस्तै नयाँ भिडियोको साथमा। Bye bye, good night, take care.